नमस्कार। वृष राशि हुनेहरूको 2082 साल जेठको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सूर्य र बुध यो दुईटै ग्रहहरू वृष राशिमै बसेको हुनाले चाहिँ वृष राशिका व्यक्तिहरूलाई सूर्य र बुध लग्नमा परेका छन्। मंगल ग्रह गएर साहसको हिम्मतको घरमा पराक्रममा तेस्रो भावमा बसेको छ। पाप ग्रह तेस्रो भावमा शुभ मानिन्छ। शुक्र जस्तो शुभ ग्रह गएर आम्दानीको घरमा बसेको छ। अब तपाईको जन्म कुण्डलीमा अलरेडी खराब समय चलेको छ भने चाहिँ यो जेठको महिना तपाईका लागि त्यति धेरै शुभ फलदायी नहुन सक्छ। तपाईको यो अहिले मैले भनेको फलादेश नमिल्न सक्छ। तर तपाईको जन्मकुण्डलीमा साँच्चीकै शुभ समय चलिरहेको छ भने 2082 सालको जेठको महिना वृष राशि हुनेहरूको लागि चाहिँ गोल्डेन पिरियड हो। आफ्नो जन्मकुण्डली नै शुभ छ भने जेठको महिनामा चारैवटा ग्रहहरूको पोजिसन या गोचर एकदमै शुभ भएर बसेको छ। वृष राशिको लागि गोल्डेन पिरियड। सूर्य र बुध लग्नमा बसेको सूर्यले के गर्छ? लग्नमा बसेको सूर्यले अलिकति हड्डीसँग सम्बन्धित समस्या दिन्छ, क्याल्सियम खानुपर्ने हुन सक्छ, यो एउटा हेल्थको इस्यु आउन सक्छ। अन्यथा सूर्य जस्तो शुभ ग्रह, प्लानेटरीको हेड ग्रह लग्नमा बस्नु भनेको कालपुरुष कुण्डलीमा लग्नमा बसेको सूर्य उच्चको हुन्छ। सो वृष राशिका व्यक्तिहरूलाई जेठको महिनामा लग्नमा बसेको सूर्य उच्चको छ, आत्मविश्वास एकदमै बढाउँछ। सरकारी जागिरमा प्रयास गर्दै हुनुहुन्छ भने यो सूर्य तपाईँका लागि निकै सपोर्टिभ छ। एनी how मैले जेठको महिनामा यो काम गर्न पर्छ या गर्न सक्छु भन्ने खालको तपाईँलाई कन्फिडेन्ट पनि बिल्डअप गरिदिन्छ। निकै शुभ छ। अलिकति चिडचिडा स्वभाव हुन सक्छ, किनभने सूर्य भनेको तातो स्वभावको ग्रह हो, आफैलाई पनि केही पोल्न सक्छ। यसमा चाहिँ ध्यान दिनुहोला, कुल रहने प्रयास गर्नुहोला। अन्यथा लग्नमा बसेको सूर्य वृष राशि हुनेहरूका लागि जेठको महिनामा निकै पावरफुल, निकै सपोर्टिभ। सूर्य तपाईँको 100% सपोर्टमा छ। एज वेल एज बुध पनि लग्नमा नै बसेको छ। सूर्यलाई कुण्डलीमा या ग्रहहरूमा राजा ग्रह मानिन्छ भने बुधलाई राजकुमार ग्रह मानिन्छ। बुध जस्तो शुभ ग्रह गएर तपाईँको जन्मकुण्डलीमा बस्नु बुधले सूर्यको पावरलाई अझ बढाइरहेको छ। बुध आफैमा शुभ ग्रह भएको हुनाले जति पनि शुभ कर्महरू छन्, मङ्गल कर्महरू छन्, यो बुधले तपाईँलाई जेठको महिनामा गराउँछ। बुध भनेको तपाईँको फाइनेन्सको ग्रह हो, फाइनेन्सियल स्ट्याटस कन्डिसन एकदमै राम्रो बनाउँछ। बुध भनेको बुद्धिको ग्रह हो, तपाईँको बुद्धि बढाउँछ। बुध भनेको बुद्धि या पढाइ लेखाइको ग्रह भएको हुनाले विदेश पढ्न जानका लागि या स्वदेशमै पनि पढाइका लागि निकै राम्रो छ। बुध भनेको व्यापार बिजनेसको ग्रह हो, सेयर मार्केट, फाइनेन्स यो तपाईँका लागि निकै राम्रो बनाउँछ। अब त्यसै गरी हेरौँ मंगल। मंगल गएर तेस्रो भावमा बसेको छ। कालपुरुष कुण्डलीमा तेस्रो भावमा बसेको मंगललाई निकै शुभ मानिन्छ, किनभने तेस्रो भावमा बसेको पाप ग्रह निकै शुभ मानिन्छ। यसले तपाईँको पराक्रम बढाउँछ। सेम टाइम तेस्रो भावबाट कालपुरुष कुण्डलीको घाँटी हेरिन्छ। मंगल रुखो ग्रह गएर घाँटीमा बसेको हुनाले घाँटी घसघसाउने, पोल्ने, बिजाउने सम्भावना बन्छ। घाँटीको स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोला। तेस्रो भावबाट तपाईँको अनुज अथवा चाहिँ सहज दाजुभाइ दिदीबहिनीहरू पनि हेर्ने हुनाले र मंगल भनेको रुखो आर्मी ग्रह भएको हुनाले दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा अलिकति रुखोपना आउन सक्छ, यसले चाहिँ ध्यान दिनु पर्यो। अन्यथा तेस्रो भावमा बसेको मंगलले तपाईँको पराक्रम, तपाईँको शक्ति, तपाईँको फिटनेस सबै कुराहरू बढाउने हुँदा तेस्रो भावमा बसेको मंगल पनि वृष राशि हुनेहरूको लागि जेठको महिनामा निकै शुभ फलदायी छ। अब यसै गरी हेरौँ शुक्र। शुक्र भनेको आम्दानीको ग्रह हो। शुक्र भनेको लक्ष्मी हो। 11औं भावमा गएर बसेको छ। आम्दानीको लक्ष्मीको ग्रह शुक्र आम्दानीको घरमा गएर बस्नु भनेको चाहिँ तपाईँका लागि डबल फाइदा हो। एक त आम्दानीको घर आफै आम्दानीका लागि परिचायक भयो। शुक्र भनेको आफैमा शुक्रको लक्ष्मीको इन्कमको ग्रह भयो। सो इन्कमको घरमा गएर इन्कमकै ग्रह शुक्र बस्दाखेरि तपाईँको सबैभन्दा पहिला त व्यापार, शुक्र भनेको व्यापार हो। व्यापार सुरु गर्दै हुनुहुन्छ भने निकै शुभ छ, जेठको महिनामा अगाडि बढ्दा हुन्छ। शुक्र भनेको ट्राभल पनि हो, तपाईँका लागि निकै राम्रो यात्राको सम्भावना बनेको छ। वृष राशिको व्यक्ति जेठको महिनामा विदेश जान चाहन्छ, आम्दानीको घरमा बसेको शुक्रले विदेशको निकै मिठो सम्भावना बनाएको छ। अब तपाईँको जन्मकुण्डलीमा 12औं भाव एक्टिभ छ र 12औं भाव एकदमै खराब छ भने चाहिँ या 8औं भाव खराब छ भने विदेश यात्रामा रोकावट आउन सक्छ। त्यो तपाईँको पर्सनल कुण्डली भयो, व्यक्तिगत रूपमा हेर्नुपर्छ। समग्र वृष राशिको अध्ययन गर्दाखेरि चाहिँ 11औं भावमा बसेको शुक्र निकै शुभ भएर बसेको छ। शुक्र भनेको प्रेम हो। आम्दानीको घरमा बसेको प्रेमले तपाईँलाई आफ्नो प्रेमी प्रेमिकासँग भेटाउँछ। अलरेडी प्रेममा हुनुहुन्छ भने जेठको महिनामा विवाहको सम्भावना पनि बनेको हुन्छ। शुक्र भनेको शुक्रकीट हो, स्पर्म हो, महिलाहरूको कन्सिभ गर्ने क्यापासिटी हो। आम्दानीको घरमा बसेको शुक्रले तपाईँको बच्चा हुने सम्भावना पनि बढाइरहेको छ। सो वृष राशिका व्यक्तिहरूको सामान्यतया शुक्र यति धेरै पोजिटिभ छ, व्यापार, व्यवसाय, प्रेम, सन्तान सबै आम्दानीको घरको शुक्रले हेरिरहेको छ। घाँटीको स्वास्थ्य र दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध खराब बनाए पनि मङ्गलले आत्मविश्वास बढाइरहेको छ। लग्नमा बसेको सूर्यले अलिकति क्याल्सियम खानुपर्ने गरी हड्डीको समस्या ल्याउने सम्भावना बन्छ, तर पनि कन्फिडेन्ट एकदमै बढाउँछ। उच्चको सूर्यले शुभ फल दिन्छ। बुधादित्य युति पनि एक किसिमले भन्न सकिन्छ। तपाईको जन्मकुण्डली नै खराब छ र जन्मकुण्डलीमा खराब समय चलेको छ भने वृष राशिका व्यक्तिहरूलाई मैले भनेको राशिफल नलाग्न सक्छ। अन्यथा तपाईको जन्मकुण्डली भन्दा बाहेक रहेर हेर्ने हो भने ग्रहहरूको गोचर 2082 सालमा वृष राशिका लागि यति गजब बनेको छ। जेठको महिनामा गोल्डेन पिरियड, यो पिरियडको एकदमै राम्रो सदुपयोग गर्नुहोला, फाइदा उठाउनुहोला। ओम नमः शिवाय।